यो एमसिसी आयो भने देश सङ्कटमा पर्छ भन्नुभएको थियो तपाईँले अलिक अगाडि। एमसिसी त आयो नि,
आउँछ,
देश एमसिसीका कारण सङ्कटमा परेको छ।
पर्दै गर्छ, पर्दै गर्छ होइन, भइरहेको छ, भइरहेको छ, इन्फर्मली यो कुरा उठिरहन्छ, यो कुरा उठिरहन्छ होइन, बलियो भइरहेको छ होइन, गम्भीर सङ्कटमा जाँदैछ होइन, डेफिनेटली गम्भीर सङ्कटमा जाँदैछ।
कसरी? तर हामी गम्भीर सङ्कटतर्फ जाँदैछौँ। यसबाट बाहिर चाहिँ एउटा यस्तो दिन हामीले यस्तो अवस्था किन ल्याउन सकेनौँ सरोजजी? हाम्रा निर्णयहरू हामी गरौँ होइन, हाम्रो राम्रो नराम्रोको जस र अपजस हामीले लिउँ, हामीलाई मुलुक र जनताको फाइदा हुने कुरा छिमेकीहरूसँग या विदेशीसँग सहकार्य गरौँ, यस्तो गर्न किन नसकेको?
हेर्नुहोस्, एउटा के भने एउटा इन्डियन राइटरले, अमेरिकामा बस्या हो, सायद कथाकार हो, धेरै अगाडिको हो, त्यसले लाइन भनेको छ क्या, गरिबीमा गौरव गर्न लायक केही पनि हुँदैन है, गरिबीमा गौरव गर्न लायक केही हुँदैन। तपाईँले 2 रुपियाँको पत्रिका किन्न सक्नु भएन भने तपाईँ आइरहेको अपर्च्युनिटी, आफूलाई आइरहेको अपर्च्युनिटी थाहा पाउनुहुन्न, आफ्नो लाइफमा आइरहेको थ्रेट थाहा पाउनुहुन्न, हो कि आफू संसार कहाँ छ, आफू कुन ठाउँमा छ, पोजिसन थाहा पाउनुहुन्न, 2 रुपियाँको कारण हो। जब लगानी गर्न सकिँदैन कहीँ पनि भइँदैन। हामीमा भयानक दरिद्रता छ, भयानक दरिद्रता छ। अनि 62को तपाईँको संविधान आएपछि धेरै मान्छेमा के भयो भने म त चप्पलै नलाइकन चाहिँ बाख्रा चराउन जान्थेँ, म स्कुल जान्थेँ, मेरो कोसे चप्पल पनि थिएन, फाटेको कमिज लाएर जान्थेँ भन्ने एउटा आयो। सबैजना मान्छे 101 दरिद्रको रूपमा आफूलाई पेस गरेर नेपालका बुद्धिजीवी यो सुरु भएको बेलते भट्टाबाट है। गरिबीमा गौरव गर्ने संस्कृति नेपालमा बनेको छ है। अनि दरिद्रता भएपछि के हुन्छ भने सबै चाहिन्छ आफूलाई है, अनि अर्काको अर्काले के देला र खाउला हुन्छ होइन। दरिद्र पार्टीका नेता पनि त्यही हो, पार्टीका कार्यकर्ता पनि त्यही हो, झोले कार्यकर्ता आए पनि त्यही हो, हाम्रो बुद्धिजीवी पनि त्यही हो, सबै कुरा त्यही हो है, सबै आफूलाई चाहिएको छ।
आफूलाई चाहिएको छ
दरिद्रताले गर्दाखेरि मिल्न नसकेको हो। युरोपमा, अमेरिकामा चाहिँ स्वतन्त्रता सङ्ग्राम भयो, त्यसमा 101 चाहिँ धनी मान्छेहरू थिए है। जर्ज वासिङटन धनी थियो है, ट्याक्सहरू बनाउने धनी मान्छे हो होइन, मैले एकपल्ट भनेको पनि छु अगाडि है। बेन्जामिन फ्रेङ्कलिन धनी मान्छे हो, अलेक्जेन्डर ह्यामिल्टन धनी मान्छे हो, जेम्स मोन्रो धनी मान्छे हो, थोमस जेफर्सनले त 2000 किताब पेरिसबाट किनेर लग्यो, जहाजमा हालेर लग्यो है, धनी मान्छे हो। जोन एडम्स धनी मान्छे हो। इन्डियामा भएको जुन गान्धी हो, त्यो गान्धी गुजरातको काठियावाडको पोरबन्दरको प्रधानमन्त्रीको छोरा हो है। सुभाष चन्द्र बोस धनी हो, नेहरू धनी हो, ठुलो लयर हो, मोतीलाल नेहरू नै धनी मान्छे हो है होइन। 101 धनी मान्छेहरू मिलेर, किनभने सम्झौता गर्नै परेन नि। अनि जमनालाल बजाजले काफी ठुलो लगानी गर्यो, इन्डियन फ्रिडम मुभमेन्टलाई पैसा दियो है, पैसा दियो। हेनरी फोर्डले मोडल टी ल्यायो, अमेरिकामै पनि त्यो भएको छ है। भने धनी मान्छेले अमेरिकनहरूलाई बलियो बनाउन काम गर्यो। नेपालमा कुन बिजनेसम्यान देख्नुहुन्छ जसले नेपाली जनतालाई, नेतालाई साँच्चै सबल बनाऊ, नेपालको अर्थतन्त्रलाई सबल बनाऊ? यी त सबै चार्टर्ड एकाउन्टेन्ट भर्ना गरेर आफ्नो डेबिट क्रेडिट हेर्नु लगाएर कहाँ लुज जहाँ लुट बल्छ गरेर सरकारलाई कसरी ठग्ने भनेर लागेका व्यापारीहरू छन्, कति पनि व्यापार छ होइन।
व्यवसाय होइन, व्यापार।
भन्दाखेरि देशलाई बलियो बनाउनु त व्यापारीको पनि कर्तव्य। मैले इकोनोमिस्टको कुरा गरिहालेँ, इकोनोमिस्ट मान्छे इकोनोमिस्टहरू हुन्, बेसिकली केही पनि छैन, छैन होइन, छैन। नेताहरूमा दरिद्र छ, बुद्धिजीवीमा दरिद्रता छ होइन। अहिले पछाडि आन्दोलन निकाल्दाखेरि केही बुद्धिजीवीहरू साथ दिन गएन होइन। त्यो त यस्तो भएको मान्छे त्यसले किन यसो गरे, त्यसलाई कस्तो पातलो छ, कस्तो
उसँग जाँदाखेरिमा या उसका पक्षमा बोल्दाखेरिमा चाहिँ हाम्रो इज्जत र कद घट्छ।
सुन्नुहोस् होइन, कस्तो कुरा गरेँ, तपाईँको कस्तो पातलो छाला हो, त्यसको गफरेको छालै पाचिदिन्छ।
पातलो नहुँदै नरम हुँदैन।
कस्तो पातलो फिल्मजी, फिल्म भन्छ नि बाहिरको सानो छालालाई क्या, हामी फिल्मजी, म फिल्म पनि भन्दिनँ, फिल्मजी है, कस्तो छाला हो तपाईँको है, त्यसले गर्दाखेरि दलफरेर आउँछ। तपाईँको स्ट्यान्ड के हो त्यो कुरा गर्ने हो। र आज जब आगो हालेर चाहिँ ज्वाला दन्किरहेको छ, तपाईँ चरो हाल्न जान्नुहुन्न भने तपाईँ के कुरा गर्नुहुन्छ? किन चाहियो तपाईँ? तपाईँ त भोलि जुन बलियो हुन्छ त्यसपछि म पनि पहिलादेखि थिएँ नि यहाँ, पहिलादेखि थिएँ नि यहाँ, मलाई एउटा राजदूत यसो पाएदेखि होइन, मलाई युनिभर्सिटीमा भिसी पाएदेखि हो नि, यही हो सबै नेपालको अधिकांश बुद्धिजीवीको तपाईँले विलियम डेरिम्पलको the last Mughal पढ्नुभयो भने बुद्धिजीवीको भयङ्कर अपरच्युनिटी देखिन्छ नि। त्यति बेला बहादुर शाह जफर अन्तिम मुगल छोडेर जाने बेला भएको थियो नेपालमा, ठ्याक्कै नेपालको बुद्धिजीवीको त्यही नै कुरा हो।